नमस्कार, म अर्जुन गेवाली। पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिनले भेनेजुएला घटनापछि एउटा प्रतिक्रिया दिनुभएको छ। सन् 2026 भयानक र तेस्रो विश्वयुद्धको त्रासदी पनि हुन सक्छ। यो ल्याटिन अमेरिकी देश भेनेजुएलामाथि अहिले गरेको अमेरिकी आक्रमण र सम्भवतः इरानमा जो प्रयत्न गरिरहेको छ कलर रेभोल्युसन मार्फत, किनभने इरानमा गएको इजरायल इरान युद्ध र अमेरिका इरान युद्धमा अमेरिका असफल भइसकेपछि उसले अहिले इरानमा के प्रारम्भ गरेको छ भने उसले इरानमा जस्तो नेपालमा जस्तै जेनजी मुभमेन्ट, जस्तो नेपालमा, बङ्गलादेशमा, श्रीलङ्कामा अथवा माडागास्करमा जस्तै त्यो जेनजी मुभमेन्ट यस किसिमको उठाएर त्यहाँ सत्ता पलट गर्न सकिन्छ कि भन्ने प्रयत्नतर्फ अहिले अमेरिकनहरू इरानमा पनि के भन्दा केन्द्रित भएका छन्। र ल्याटिन अमेरिकी देश भेनेजुएलाको घटनाले विशेषतः अमेरिकी साम्राज्यवाद विरोधी क्याम्पमा अहिले नयाँ बहस सिर्जना गरेको छ। भेनेजुएलाको त्यो घटनालाई सिरियासँग तुलना गर्न सकिन्छ, किनभने सेनाभित्र घुसपैठ नभइकन, किन भन्दाखेरि स्वयं राष्ट्रपति नै गिरफ्तारी हुने तहसम्मको अवस्था सिर्जना हुन सक्दैन। तर अब त्यो सिरियाभन्दा पनि अझ खतरनाक भेनेजुएलामा देखियो। सिरियामा त कम्तीमा पनि बसर अल असद सुरक्षित अवतरण भयो, तथापि सिरियाको सत्ता पनि अमेरिकनहरूको अनुकूल चाहिँ बनेन। तर ल्याटिन अमेरिकी देशको चाहिँ फरक हो, भेनेजुएलाको फरक हो। यसले यो अवस्थामा नयाँ फेरि तरङ्ग चाहिँ ल्याएको छ र बहुध्रुवीय विश्वका पक्षधरहरूलाई नयाँ किसिमले सोच्न चाहिँ के भन्दा बाध्य बनाएको छ भेनेजुएलाको घटनाले। सम्भवतः यो घटनालाई लिएर होला अलेक्जेन्डर दुगिनले सन् 2026 तेस्रो विश्वयुद्धको त्रासदी हुने र त्यसको सामना गर्न रुस तयार रहेको म्यासेज दिनुको कारण चाहिँ यो होला जस्तो लाग्छ। र यही समयमा इरानमा पनि जेनजी, नेपालको जेनजी मुभमेन्ट जस्तै मुभमेन्ट प्रारम्भ भएको छ। विशेषतः अहिलेको त्यो पनि सत्ता पलटकै उद्देश्य हो, जस्तो इरानको पनि सत्ता पलटकै उद्देश्य हो। अब युद्धबाट सम्भव नभइसकेपछि अथवा प्रत्यक्ष युद्धबाट सम्भव नभइसकेपछि अहिले जुन मुभमेन्ट प्रयोग गरियो यो वैकल्पिक के भन्दा त्यहाँको जनस्तरबाटै आन्दोलन गराएर सत्ता पलट गर्ने प्रयत्न चाहिँ उनीहरूले चाहिँ गरेका छन्। र अहिलेको इरानमा भएको घटना चाहिँ त्यो करिब आन्दोलनका क्रममा 9 जनाको मृत्यु भएको खबर बाहिर चाहिँ के भन्दा सार्वजनिक भइसकेको छ। र यसका पछाडि 1979 को इस्लामिक क्रान्तिबाट विस्थापित भएका अब त्यति बेलाका राजा रेजा शाह पल्लवीका नाति, होइन अहिले रेजा शाह पल्लवी के भन्दा बितिसक्नुभयो, उहाँका नातिलाई अमेरिकनहरूले चाहिँ के भन्दा यो मुभमेन्टमा पर्दा पछाडिबाट चलायमान गराएको अब लुकेको कुरा चाहिँ रहेन। त्यसले यो पनि के हो भन्दा जस्तो बहुध्रुवीय विश्वतर्फको यात्राको जो अमेरिकन सङ्कट हो त्यो सङ्कटको अन्तिम लडाइँ हो। जस्तो दुई तिनवटा तपाईँको छन्। एउटा के छ भने जस्तो अमेरिकनहरूले नाकाबन्दी लगाउँदा लगाउँदै पनि जस्तो डलर बिना पनि यो अमेरिका बिना पनि यो संसार चल्छ भन्ने एउटा मेसेज मध्यपूर्वमा इरानले दियो र उसले आफ्नो शक्ति पश्चिम एसियासम्म विस्तार गर्यो र अमेरिका बिना पनि चल्न सकिन्छ भन्ने अर्को सन्देश दिएको ल्याटिन अमेरिकी देश भेनेजुएला हो। र भेनेजुएलाले ब्रिक्समा आवेदन पनि दिएको थियो। अब त्यो जस्तो भेनेजुएलाको आवेदन विशेष गरेर अब अर्को राष्ट्र अनि ब्रिक्सको अर्को महत्त्वपूर्ण राष्ट्र जो चारवटा राष्ट्रमध्येको एउटा हो, जस्तो चीन, भारत, रुस र ब्राजिल। त्यो ब्राजिलको कारण केही समयको निमित्त ब्रिक्सको सदस्यता जस्तो रोकिएको थियो, जस्तो भारतको जस्तो टर्कीले पनि सदस्यता त आवेदन गरेको थियो, तर टर्कीको सदस्यता जस्तो टर्कीले पाकिस्तानले हतियार बिक्री गरेको भनेर जस्तो टर्कीको विषयमा भारतले आपत्ति जनाएको हुनाले टर्की चाहिँ ब्रिक्समा चाहिँ आबद्धता भएको थिएन भने भेनेजुएलाको उसमा ब्राजिलले सहमति नजनाएकोले भेनेजुएला चाहिँ के भन्दा त्यहाँ सदस्यता बन्ने कुरामा रोकिएको थियो। र यो घटनाले जस्तो अहिले अमेरिकाले अब त्यहाँको सत्ता हस्तान्तरण नहुँदासम्म अब के भन्दा अमेरिकी नियन्त्रणमा रहेको भनेर उसले चाहिँ के भन्दा उसको समाचार बाहिर सार्वजनिक आएको छ। र मादुरोलाई लागु औषधको आरोप अमेरिकाले लगाएको छ, त्यसलाई उनले अस्वीकार गर्दै आएका छन् र अब उनलाई त्यसमा चाहिँ मुद्दा चलाउने भनेर अब अमेरिकनले अर्थात् ट्रम्पले त्यो प्रक्रिया अगाडि बढाएको भन्ने समाचार अहिले आएको छ। र यसले अब अमेरिकनहरूको यो हस्तक्षेप जो देखियो भेनेजुएलामा, जस्तो 160वटा भन्दा बढी लडाकु विमान प्रयोग गरिएको भनियो भेनेजुएलामा मादुरोलाई नियन्त्रणमा लिनका निमित्त, भनेपछि यो एउटा ठाडो हस्तक्षेप हो हैन। उसले गर्न खोजेको इरानमा पनि त्यही हो, जस्तो इजरायललाई अगाडि लगाएर योभन्दा अगाडि जे गर्न खोजेको थियो अमेरिकाले त्यही नै गर्न खोजेको थियो, तर इरानमा ऊ असफल भयो। जस्तो त्योभन्दा अगाडि उसले के भन्दा सिरियामा पनि गर्न त्यही खोजेको थियो, त सिरियामा पनि त्यसमा चाहिँ असफल भयो। तर पछिल्लो यो जो अली अल जुलानीको मुभमेन्ट र यसका पछाडि जो टर्कीले दोहोरो भूमिका खेल्यो त्यसको कारण बशर अल असद विस्थापित बने। र अब यो परिस्थितिमा जो इरानमा आन्दोलन प्रारम्भ उनीहरूले चाहिँ गरेका छन्, यो आन्दोलनलाई जेनजी मुभमेन्टकै एउटा पार्टको रूपमा अमेरिकनहरूले गरेको पछिल्लो ट्रायलको रूपमा लिनुपर्ने हुन्छ। अब यो सन् 1974मा यस्तै आन्दोलन भएको थियो, यस्तै आन्दोलन प्रारम्भ भएको थियो। यसलाई कहाँनिर तुलना गर्न सकिन्छ भने जस्तो सन् 1974मा जुन समयमा इरानमा रेजा शाह पल्लवी राजा थिए, उनी अमेरिकी कठपुतली थिए, उनको विरुद्ध 1974मा इरानमा आन्दोलन भयो। र त्यस बेलाको आन्दोलनमा त्यहाँका जस्तो यो विषयलाई रका पूर्व निर्देशक बी रमणले काउ बोइज एन्ड र भन्ने पुस्तकमा पनि उल्लेख गरेका छन्। त्यो पुस्तकको 102मा जो काउ बोइज एन्ड र भन्ने पुस्तकको 102 पेजमा बी रमणले त्यति बेलाको इरानको आन्दोलनको विषयमा उनले संक्षिप्तमा उल्लेख गरेका छन्। र त्यति बेला सन् 1974मा इरानका राजा रेजा शाह पल्लवी विरुद्ध अर्थात् अमेरिका विरुद्ध इरानमा के भन्दा आन्दोलन भयो र त्यस बेला त्यो आन्दोलनलाई त्यहाँका जस्तो मुल्ला मौलानाहरू हैन, जो धार्मिक पुजारीहरू, हामीले धार्मिक पुजारी भन्छ, मुल्ला मौलाना व्यवसायी र विद्यार्थीहरूले त्यो आन्दोलनलाई उत्कर्षमा पुर्याएर त्यो आन्दोलनमा सहभागी भएका धेरै विद्यार्थीहरू त्यति बेलाको रेजा शाह पल्लवीलाई विस्थापित गर्नका निमित्त त्यो आन्दोलनमा सहभागी भएका र अहिलेको सत्ता स्थापित गरेका भन्नु अहिलेको आयतल्ला खामेनीको धार्मिक सत्ता स्थापित गरेका गर्न त्यति बेला लडेका विद्यार्थीहरू धेरै इरान टुडे पार्टीसँग सम्बन्धित थिए। होइन, यो बी रमणले लेखेका छन् काउ बोइज एन्ड रको नालीबेली भन्नेमा। त्यति बेला इरान टुडे पार्टी त्यहाँ एउटा कम्युनिस्ट पार्टीको रूपमा चिनिँदो रहेछ इरानमा। अब त्यो समयमा के थियो भन्दा अहिलेको रुस होइन, त्यो समयमा सोभियत सङ्घ थियो, समाजवादी ध्रुवको नेतृत्व सोभियत सङ्घ थियो र उदारवादी ध्रुवको नेतृत्व अमेरिका थियो। विश्वमा दुईटा शक्ति थिए त्यो समयमा, किनभने 91 पछि जब सोभियत सङ्घ विघटन भइसकेपछि अमेरिकन एकल शक्तिको रूपमा रह्यो। त्यो समयमा सोभियत सङ्घ विश्व शक्तिको रूपमा थियो, जस्तो अहिले रुस चीन विश्व शक्तिको रूपमा आए होइन। र त्यो इरान टुडे पार्टी कम्युनिस्ट पार्टीको रूपमा रहेछ र वास्तवमा जो त्यहाँको इस्लामिक क्रान्ति भयो, जो आयतल्ला खामेनीको सत्ता त्यहाँ स्थापित भयो। त्यो त्यही इरान टुडे कम्युनिस्ट पार्टीको जगको आधारमा यो अहिलेको सत्ता स्थापित भएको देखिन्छ। यो इतिहास हेर्दा यो किन भन्दा अब भारतीय इन्टेलिजेन्स एजेन्सी रको निर्देशक बी रमणले लेखेको पुस्तकमा छ यो काउ बोयज एन्ड र भन्ने पुस्तकमा। कम्तीमा पनि त्यहाँको अब रको निर्देशकले लेखेको पुस्तकको कुरालाई हामीले किन उनको त के भन्दा धन्दा नै इन्टेलिजेन्सी हो, त्यस अब भारतले त्यसैको लागि जिम्मा दिएको, उनको त यो रिपोर्ट हो होइन। र त्यो समयमा त्यति बेलाका रेजा शाह पल्लवीले र राजा शाहको गुप्तचर नियोग सभाले केहीलाई पक्राउ गर्यो। त्यो इरान टुडे पार्टीमा आबद्ध रहेका ती आन्दोलनकारीहरूलाई र त्यहाँको त्यति बेला रेजा शाह पल्लवीको गुप्तचर नियोगको नाम साभाक रहेछ र अरू केही तपाईँको के भन्दा पेरिसमा भागेर उनीहरू चाहिँ के भन्दा पेरिसमा शरण लिएर बसेका रहेछन् होइन। अब त्यति बेलाको रेजा शाह पल्लवी, राजा रेजा शाह पल्लवीको सरकारसँग निकट सम्बन्ध रहे पनि शाहको विरोधमा आन्दोलन गरेकाहरूलाई फ्रेन्च सरकारले के भन्दा शरण चाहिँ दियो। हुन त होइन, फ्रेन्च सरकारले के भन्दा शरण दियो र इराकमा तत्कालीन राष्ट्रपति सद्दाम हुसेनले इराकमा बसिरहेका आयतुल्ला खामेनीलाई उनले चाहिँ के भन्दा इराक छोड्न चाहिँ निर्देशन गरे। अनि मैले यो ल्याएको किन भन्दा सद्दाम हुसेन त्यो समयमा अमेरिकनकै कठपुतली भएर उनले चाहिँ काम गरेका थिए, तथापि उनी पछि अमेरिकनको शिकार बने होइन। जस्तो ओसामा बिन लादेनको पनि त्यही हो, ठ्याक्कै पहिला अमेरिकनको कठपुतली बनेर काम गरे, पछि अमेरिकाकै शिकार बने। अब अहिले पालो के भन्दा आरएसएसको आएको छ होइन। अब अहिले पालो तपाईँको के भन्दा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घतर्फ केन्द्रित छ, किनभने यो पनि अब यत्रो समय अमेरिकन र ब्रिटिसको कठपुतली बन्यो, अब अमेरिकनकै निशानामा छ। त्यसले अब जो भेनेजुएला घटना भयो र जो इरानमा अब यो कोसिस अमेरिकनले गरिरहेको छ, यसले के छ भन्दा अब कसैलाई पनि बिचमा उभिन छुट छैन होइन। संसारमा अब कसैलाई पनि बिचमा रहन चाहिँ के भन्दा चाहिँ छुट छैन। उसले आफ्नो कित्ता तपाईँको चाहिँ के भन्दा क्लियर गर्नुपर्ने हुन्छ, निर्देशन गरे। र त्यति बेलाको तपाईँ के छ भने इरानमा रेजा शाह पल्लवीलाई विस्थापित गर्नका निमित्त भारतले त्यति बेला यो अहिलेको जो खामेनी ऊ छ त्यो इस्लामिक विद्रोहीहरू जो थिए त्यसलाई सहयोग गरेको छ। त्यो समय भारतको इन्टेलिजेन्स एजेन्सीले पनि रेजा शाह पल्लवीलाई विस्थापित गर्नका निमित्त अहिलेको आयतुल्ला खामेनीलाई स्थापित गर्न सहयोग गरेको छ होइन। यो आरएसएसका अनुचर एन्टी इस्लामिक फोबियामा अमेरिकन इन्ट्रेस्टमा चलायमान हुन खोजेका आरएसएसका अनुचरहरूले यो इतिहास चाहिँ पढ्न जरुरी छ। अहिले गएको होइन, यो वीरमणकोले लेखेको पुस्तक छ काउ बोयज एन्ड रमा। त्यसो जब आयतुल्ला खामेनीलाई सद्दाम हुसेनले इराक छोड्न निर्देशन दिए होइन, त्यति बेला त्यसपछि आयतुल्ला र उनका अनुयायीहरू फ्रान्समा जान चाहे होइन। र त्यति बेला के भन्दा फ्रान्सको सुरक्षा सेवाले पनि उनीहरूलाई फ्रान्स आउने अनुमति दिन चाहिँ अस्वीकार गर्यो, किनभने अहिलेको घटना त्यो इतिहास नबुझिकन हुँदैन। यो के भन्दा वीरमणले नै उल्लेख गरेका छन्। र त्यति बेलाका फ्रान्सका राष्ट्रपति गिस्कार्ड डी स्टेङले सुरक्षा सेवामाथि दबाब दिएर उनीहरूलाई फ्रान्समा बस्न अनुमति दिए र आयतुल्ला खुमेनी र उनका अनुयायीहरू फ्रान्स गएर पेरिस नजिकै नेफ्लेली चताउमा उनीहरू चाहिँ बसोबास गर्न थाले र त्यहीँबाट उनीहरूले रेजा शाह पल्लवी अहिलेका राजाका विरुद्ध आन्दोलनको नेतृत्व दिन थाले। अब अहिले ठिक त्यस्तै छ। अहिले किन भन्दा रेजा शाह पल्लवीको नाति अमेरिकामा छन्, उनी पटक पटक आएर जस्तो उनले इजरायलका तपाईँको चाहिँ बेन्जामिन नेतान्याहुलाई पनि उनले चाहिँ भेटिरहेका छन्। र त्यति बेला जसरी फ्रान्समा बसेर किन सद्दाम हुसेनले बस्न दिएनन् इराकमा, पछि सद्दाम हुसेन त्यही अमेरिकनको के भन्दा चाहिँ निशानामा परे।
किनभने सद्दाम हुसेन अमेरिकन कठपुतली नै भएर काम गरेका थिए त्यो समयमा। झन् यहाँ हामीले सद्दाम हुसेनलाई पछि अमेरिकनहरूले आक्रमण गरेर मारेको इतिहास चाहिँ यो सबैले चाहिँ के भन्दा चाहिँ अब सुनेको, अब पढेको भयो। सद्दाम हुसेनले अमेरिकालाई त्यति बेला सहयोग गरेको कुरा यो इतिहास चाहिँ यहाँ धेरैलाई थाहा छैन, होइन। त्यसले सद्दाम हुसेन के हुन् भन्दा पुरानो अमेरिकाकै सहयोगी थिए, अमेरिकाले नै हुर्काए बढाएका थिए। जबकि यो अहिलेको यो तपाईँको चाहिँ के भन्दा आयतल्ला खामेनीलाई उनले इराकमा बस्न दिएनन्, बस्न नदिएपछि उनी चाहिँ फ्रान्स गए, फ्रान्सबाट उनीहरूले चाहिँ आन्दोलन सुरु गरे भने अहिले अब अमेरिकाबाट सुरु गरेका छन् उनका नातिले। मैले यो इतिहास र खोमेनीको आगमनपछि रेजा शाह, त्यहाँका राजा रेजा शाह पल्लवी विरुद्ध आन्दोलन गरिरहेकाहरू उनको वरिपरि आएर उनीहरू सबै जम्मा भएर फ्रान्सबाट उनीहरूले इस्लामिक आन्दोलनको नेतृत्व गर्न थाले र अहिले रेजा शाह पल्लवीले अमेरिका र इजरायलको आडमा यो अहिले भएको इरानको जो मुभमेन्ट छ अमेरिका र इजरायलको आडमा गरिरहेका छन्, होइन। जस्तो विगतमा आयतल्ला खामेनीले के भन्दा तत्कालीन सोभियत सङ्घ, भारत र फ्रान्स, होइन, यो हेर्नुहोस् है, त्यति बेलाको रेजा शाह पल्लवीलाई विस्थापित गर्ने आन्दोलन भारत, तत्कालीन सोभियत सङ्घ र फ्रान्स तिनटैले सहयोग गरेका थिए रेजा शाह उसलाई, यो आयतल्ला खामेनीलाई, होइन। भने अब अहिले रेजा शाह पल्लवीका नातिलाई कसले सहयोग गरिरहेका छन् भन्दा इजरायल, अमेरिका र युरोपियन युनियनहरूले सहयोग गरिरहेका छन्। यो इरानको अहिलेको यो फेरि कलर रेभोल्युसन त्यहाँ अब यो उठ्न त धेरै गाह्रो छ, होइन, तर जो कोसिस गरिरहेका छन् यसलाई यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो हुन त आयतल्लाहको धार्मिक विचारसँग मत नमिल्ने भए पनि त्यति बेला तुदेल पार्टीसँग सम्बन्धित विद्यार्थीहरूले उनलाई समर्थन गरेका थिए, किनभने आयतल्ला खामेनी सिया थिए भने त्यो तुदेल पार्टीसँग सम्बन्धित विद्यार्थीहरू सुन्नी थिए। तथापि ती सुन्नीहरूले के भन्दा सहयोग चाहिँ उनलाई गरेका थिए। र त्यो आन्दोलनमा तत्कालीन सोभियत सङ्घको मात्रै होइन, तत्कालीन भारत र भारतीय गुप्तचर संस्था रको पूर्ण रूपमा सहयोग थियो। फरक के थियो भन्दा रेजा शाह पल्लवीलाई विस्थापित गर्ने कुरामा रको सहयोग के थियो भन्दा सोभियत सङ्घ र फ्रान्स सँगसँगै थियो, त्यो अमेरिका विरुद्ध थियो। तर नेपालमा राजा वीरेन्द्र मार्ने कुरामा रको सहयोग अमेरिकी इन्ट्रेस्टमा थियो। यहाँनिर बुझ्नुहोस् है, जस्तो नेपालको माओवादी सीमापार आतङ्कवाद चलाउने कुरामा रको सहयोग चर्च र अमेरिकी इन्ट्रेस्टमा थियो, यो बुझ्नुहोस्, होइन। तर जो बीपी कोइराला अथवा तपाईँको चाहिँ के भन्दा गिरिजाप्रसाद कोइरालाहरू मार्फत जो प्लेन अपहरण गर्नेदेखि लिएर त्यति बेला जो ओखलडुङ्गा घटना हुँदाखेरि बीपीलाई जो सहयोग गरिएको थियो त्यो सहयोग अमेरिकी कोणबाट थियो, होइन, किनभने नेपालको राजतन्त्र विस्थापन गर्नका निमित्त त्यो कोणबाट थियो। र रले जो त्यति बेला इरानमा सहयोग गर्यो त्यो सोभियत सङ्घ र तपाईँको के भन्दा फ्रान्सको कोणबाट सहयोग गरेको थियो। त्यसले त्यो इरानको घटना र नेपालको घटनासँग मिल्दैन। जस्तो नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्डको सन्दर्भमा रले अमेरिकी कोणबाट सहयोग गर्यो, तर 1979 को जो इस्लामिक क्रान्ति इरानमा भयो त्यहाँका राजालाई विस्थापित गर्न जो इन्डियनले चाहिँ सहयोग गर्यो, रले सहयोग गर्यो, त्यो सोभियत सङ्घको कोणबाट सहयोग गर्यो, किनभने रेजा शाह पल्लवी अमेरिकनसँग निकट थिए। तर नेपालमा दरबार हत्याकाण्ड गर्दा उसले अमेरिकी कोणबाट सहयोग गरेको। त्यसले यहाँ रको भूमिका पनि जस्तो हामीले भू राजनीतिक कोणबाट हेर्नुपर्ने हुन्छ, त्यसलाई हामीले ठ्याक्कै एउटै कोणबाट हेऱ्यौँ भने हामीहरू के भन्दा निष्कर्षमा पुग्न सकिँदैन। जस्तो त्यसमा बी रमणले एउटा त्यो पुस्तकमा लेखेका छन्, उनले काउ बोयज एन्ड र भन्ने पुस्तकमा लेखेका छन्, एउटा साथीको घरमा अलि नाम गरेर मैले ती विद्यार्थीहरूमध्ये एउटालाई भेटेँ। यो बी रमणले लेखेको, रका निर्देशक। उनी मार्फत मैले शाह विरुद्ध पेरिसमा आन्दोलन गरिरहेकाहरू धेरैलाई भेटेँ। भनेपछि जो रेजा शाह विरुद्ध पल्लवी विरुद्धका आन्दोलनकारीहरू जो थिए, इरानको राजतन्त्र विरुद्धका जो आन्दोलनकारीहरू थिए, तिनलाई रका तत्कालीन निर्देशक बी रमणले उनले चाहिँ के भन्दा फ्रान्सको राजधानी पेरिसमा धेरैलाई उनले भेटेका रहेछन्। उनको पुस्तकमै छ यो काउ बोयज एन्ड र भन्नेमा। ती विद्यार्थी एउटा मध्यमवर्गीय परिवारबाट आएका थिए र पेरिसमा एकदमै गरिबी झेलिरहेका थिए। बारम्बार उनी मसँग खान र पिउन चाहन्थे। एक दिन राति उनले मलाई फोन गरेर आफूलाई अल्सर भएकोले धेरै रगत खेर गएको बताए। अस्पताल गएर उपचार गर्ने पैसा पनि आफूसँग नभएको बताए। म तुरन्त उनी बसेको ठाउँमा गएर उनलाई आफ्नो कारमा हालेर अस्पताल लगी भर्ना गरेर उनको उपचार भएर डिस्चार्ज भएपछि अस्पतालको सम्पूर्ण बिल मैले तिरेँ। यसरी के भन्दा चाहिँ रको निर्देशकले यसरी इस्लामिक क्रान्ति जो इरानको इस्लामिक क्रान्तिलाई सहयोग गरेका रहेछन्। यो ठ्याक्कै उसमै छ त, पुस्तकै हेर्नुहोस्, बी रमणको पुस्तकमा हेर्नुहोस् होइन। हामी कहाँ यहाँ के भन्दा चाहिँ तपाईँको स्यालो यहाँ गर्छन्, पढ्दैनन् मान्छेले होइन। कमसेकम अभियानमा लागेका, मुभमेन्टमा लागेका मान्छेहरूले त अलिक गहिराइमा चाहिँ बुझ्नुपर्छ नि कुनै पनि कुरालाई होइन। तर यहाँ हामीकोमा त्यो छैन। त्यसपछि उनी म प्रति अत्यन्त अनुग्रहित बनेर उनी मार्फत आयतल्ला आन्दोलनकारी ग्रुपका धेरै सदस्य मैले चिने होइन। बी रमणले, बी रमण के भन्दा त्यो अलि नाम गरेका विद्यार्थी मार्फत उनी आयतल्ला खामेनीको पक्षमा अर्थात् रेजा शाह पल्लवीका विरुद्ध आन्दोलन गर्ने आन्दोलनकारीहरूसम्म चाहिँ उनी पुगे र उनले भन्छन् मैले उनी मार्फत धेरैलाई चिने। पेरिसको कूटनीतिज्ञ र पत्रकार वृत्तमा केही इजरायली कूटनीतिज्ञ पत्रकार र म मात्र शाहको शक्ति सकिएको र अब उनको दिनगन्ती सुरु भएको भन्ने पक्षमा रहेको चर्चा चलेको थियो। अमेरिकन र पश्चिम युरोपियनहरू आन्दोलनलाई चिरेर शाहलाई सत्ता सञ्चालन गर्न सहयोग गर्ने विचारमा उक्साइरहेका थिए। म मेरो रिपोर्ट र आकलनहरू सन्तुकलाई निरन्तर पठाइरहेको थिएँ। त्यहाँ अर्का एउटा व्यक्ति थिए जसको अनुमान हाम्रो जस्तै थियो तर स्वतन्त्र रूपमा। उनी हुन् मोरारजी देसाई, जो पछि चाहिँ के भन्दा भारतको चाहिँ प्रधानमन्त्री बने। उनले भारतमा रहेका सिया समुदायका नेताहरूबाट त्यस सम्बन्धी रिपोर्ट पाएका थिए। मोरारजी देसाईको अनुमानबाट मेरो अनुमान र रिपोर्ट प्रभावित थिएन। भारतीय सिया नेताहरू निरन्तर दिने सूचना र जानकारीबाट उनी प्रभावित थिए। म सेवामा रहँदा र त्यसपछि पनि एउटा कुरा मलाई अचम्म लाग्यो कि केही भारतीय प्रधानमन्त्रीहरूलाई विश्वका धेरै राष्ट्र र क्षेत्रहरूको विकासबारे राम्रो जानकारी थियो। जस्तो कतिपय भारतका प्रधानमन्त्री नेताहरूलाई त्यहाँको इन्टेलिजेन्स एजेन्सी रलाई भन्दा पनि राम्रो जानकारी थियो भनेर बी रमणले चाहिँ यहाँ लेख्छन्। र त्यो रेजा शाह पल्लवीलाई विस्थापित गर्नका निमित्त होइन रको सहयोग रहेको कुरा अथवा भारतको सहयोग रहेको कुरा स्वयं बी रमणले काउ बोयज एन्ड र भन्ने पुस्तकमा लेखेका छन्। अब यहाँका तपाईँको चाहिँ आरएसएसका अनुचरहरू अब के भन्दाखेरि उनीहरू आफूलाई एन्टी इस्लामिक उसमा चाहिँ देखाउन खोज्छन् होइन। भनिसकेपछि तपाईँ कहाँ छ ल हेर्नुहोस्। र जस्तो जो अहिले आतङ्ककारी सूचीमा आरएसएसलाई राख्ने अमेरिकन के भन्दा अवधारणा आयो, त्यो औचित्य सकिएपछिको हो होइन। त्यो किन भन्दा अमेरिकनको लागि तपाईँको के भन्दा औचित्य सकियो, त्यो औचित्य सकिएपछिको अवस्था। जस्तो अफगानिस्तानमा जस्तो लादेन या अलकायदाको औचित्य सकियो अमेरिकनको लागि, आफैले चलाएको उसलाई उनीहरूले पछि आतङ्ककारी घोषणा गरे। करिब करिब राष्ट्रिय स्वयंसेवक सङ्घको हकमा पनि त्यही हो र अहिलेको भारत माथिको उसको दबाब पनि त्यही हो। त्यसले जस्तो इरानको घटनाको प्रभाव यो भारतमा पनि पर्छ, मैले यहाँनिर भनिरहेको छु होइन। किनभने अबको यो मुभमेन्ट, जेनजी मुभमेन्ट, उनीहरूले के भन्दा भारतमा मोदी विरुद्ध चलाउँछ। त्यसले यो आरएसएसका अनुचरहरू यस्ता घटनाबाट धेरै खुसी चाहिँ नहुँदा हुन्छ होइन। अबको निशाना के भन्दा चाहिँ मोदीप्रति चाहिँ रहन्छ। त्यो इरानको जस्तो इरानको मा जो उनीहरूले चाहिँ अहिले कोसिस गरेका छन् होइन, त्यो त्यतिमा मात्र सीमित चाहिँ रहँदैन, त्यो भारतमा पनि रहन्छ। त्यसकारण भारतका यो अतिवादी चिन्तन बोकेका आरएसएसवालाहरूले अथवा अहिलेको बीजेपीका थिङ्क ट्याङ्कहरूले यो कुरा चाहिँ के भन्दा बुझ्नु जरुरी छ। यो त्यतिमा चाहिँ रोकिँदैन। अझ भारत त तपाईँको कमजोर भूमि छ होइन। भारत त के भन्दा यस किसिमको मुभमेन्टका निमित्त त अझ उनीहरूको के भन्दा आधार जुन तपाईँको के भन्दा रहेको चाहिँ भूमि छ भारत, होइन? यो अवस्था छ, होइन? त्यसले अहिले जो इरानको यो मुभमेन्ट उठेको छ, होइन, त्यसले यो मुभमेन्ट को प्रभाव, होइन, यो मुभमेन्टको प्रभाव जस्तो मैले के देखिरहेको छु भने जो भेनेजुएला घटना भयो र अब अहिलेको जो इरानमा उनीहरूले जो जेनजी मुभमेन्ट चलाउन खोजेका छन्, अबको निशाना दक्षिण एसिया हुन्छ र त्यसमा अबको निशाना जस्तो किनभने उनीहरूले जस्तो इन्डियनहरूले अब दक्षिण एसियाको सन्दर्भमा उनीहरूले आफ्नो नीतिलाई पूर्ण रूपमा पुनरावलोकन गरेनन् भने भारत टुक्रिने तहसम्म पुग्न सक्छ। किनभने अमेरिकनहरू अथवा ब्रिटिसहरूले भारतलाई त्यो पोइन्टसम्म मात्रै हेरेका छन्। अब सम्भवतः जस्तो राजीव दीक्षितले भनेको त अब 79 वर्ष हुन थाल्यो, होइन? राजीव दीक्षितले अब राजीव दीक्षितलाई पछि आरएसएसले नै मारेको भन्ने छ। लन्डन लाइब्रेरीमा त्यति बेला जो सम्झौता भयो माउन्ट बेटनसँग 1947मा ब्रिटिसले छोडेर जाने बेलामा त्यो 79 वर्षको लागि भएको सम्झौता छ र यो त्यति बेला गद्दारी गरेका छन् भनेर उनी चाहिँ बोलेका छन्। उनको भिडियो नै हेर्नुहोस् भनेपछि 79 वर्ष त हुन थाल्यो। अब सन् 2026 भयो, 45मा त अब 79 वर्ष हुन्छ अबको 18-19 वर्षमा त। भनेपछि अब त्यो निशाना अब त्यो समयको पूर्व सन्ध्यामा जस्तो आरएसएसको औचित्य पनि उनीहरूको लागि अब सकिएको हुनसक्छ, होइन? एकातर्फ आरएसएसले आतङ्ककारीको रूपमा दर्ज गर्नुपर्ने उनीहरूले अवधारणा अगाडि ल्याउनु र अब त्यो 79 वर्ष ब्रिटिससँग सम्झौता भएको त्यो 79 वर्ष पनि नजिक आउने कुराले भारत अब यो भारततर्फ पनि के भन्दा सोझिन्छ। त्यसले यो तपाईँको के भन्दा भेनेजुएला वा इरानको मात्रै कुरा भएन, होइन? इरानमा अनसक्सेस होला नि त, इरानमा सफल हुन उनीहरूलाई चाहिँ के भन्दा दिँदैन, त्यो एउटा पार्ट रह्यो, होइन? तर अब भारत त कमजोर छ भने यो निशाना उनीहरूले भारततर्फ लगाउन सक्छन्। अब त्यसमा फेरि भारत उर्वर भूमि पनि छ, किनभने ब्रिटिसहरूले 250-300 वर्ष शासन गरेको रह्यो भूमि रह्यो। जस्तो त्यहाँ अब मुसलमानहरूले पनि 700 वर्ष शासन गरेको भूमि रह्यो। त्यहाँ मुसलमानहरूलाई एन्टी हिन्दू फोबिया चाहिँ के भन्दा बकाइदिएको छ मुस्लिम लिग मार्फत। अब आरएसएसलाई एन्टी मुस्लिम के भन्दा फोबिया बकाइदिएको छ अमेरिकनले, तपाईँको चाहिँ के भन्दा त्यो एउटैले बकाइदिएको छ। त्यो अन्तर्विरोधमा पनि उनीहरू चाहिँ के भन्दा खेल्न सक्छन्। त्यसले यो निकै तपाईँको के भन्दा जटिल देखिन्छ, होइन? यसरी तपाईँको चाहिँ हेर्दाखेरि जस्तो यहाँ अब एक थरी जो राजावादी भन्ने छन्, अब राजा र राजाको घेरा त फरक हो, ती राजावादी त होइनन्, होइन? अब उनीहरूले जस्तो अब यो इरानको अहिलेको घटनालाई रेजा शाह पल्लवी ब्याकिङ रहेर अहिले जो इरानमा चलिरहेको आन्दोलन अथवा जेनजी मुभमेन्टको घटनालाई जस्तो मैले हेरेँ त्यहाँ त्यो सम्प्रेषण स्वागत नेपालजीले गर्नुभएको छ। हुन त उहाँ आफ्नो जुन किताको त्यही किताको तर्फबाट गर्नुभयो, होइन? अब यहाँको फरक हो नेपालको, किनभने रेजा शाह पल्लवी अमेरिकन कठपुतली भएर विस्थापित भएका हुन्, तर यहाँ अमेरिकन र इन्डियन कठपुतली बन्न नमान्दा अथवा यो देशलाई स्वाधीन रूपमा राख्नुपर्छ भन्दाखेरि नेपालका राजाहरू शिकार भएका। त्यसले त्यो यहाँका राजाहरू र त्यो इरानको र यहाँको केही पनि मिल्दैन एउटा। अर्को नेपाल एकीकरण नै ब्रिटिस साम्राज्यसँग लडेर भएको, होइन? भोटसँग पनि लडाइँ भएको र ब्रिटिस साम्राज्यसँग पनि लडेर भएको। नेपाल एकीकरणको जग पनि त्यो, पृथ्वी पथको जग पनि त्यो, वैदिक समाजवादको जग पनि त्यो, हिमावत खण्डीय संस्कृतिको जग पनि त्यो। जति बेला भारतमा ब्रिटिस शासक थिए, त्यो समयमा ब्रिटिससँग लडेर भएको एकीकरण भएको देश हो यो, हैन। त्यसले यो त इरानको उसँग यो केही पनि मिल्दैन। तर यहाँ जुन शक्तिले दरबार हत्याकाण्ड गरायो, हैन, यो अब अमेरिकनहरूले नै सार्वजनिक गरिदिएका छन्, उनीहरूको मन्थली रिभ्यूमै छ सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स भनेर, यो मेरो भनाइ होइन। त्यो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रसँग जोडिएका कथित राजावादीहरू, म यहाँनिर भन्छु, उनीहरूले नै अहिलेको इरानको खामेनी सत्ता विरुद्धको आन्दोलनलाई समर्थन गरेका छन् र त्यसलाई उनीहरूले नेपालको राज संस्था पुनर्स्थापनासँग जोडेका छन्। इरानको जो रेजा शाह पल्लवीका नाति, हैन, जसको पछाडि अमेरिका र इजरायल छ, हैन, नेपालमा राज संस्था समाप्त गर्नका निमित्त, त्यसका पछाडि राज संस्था समाप्त गर्नका निमित्त भूमिका निभाउने अमेरिका र इन्डिया छ, इन्डियाभित्रको पश्चिमा छ, जस्तो इन्डियाभित्रको पनि पश्चिमा छ, जस्तो शङ्कराचार्य गुरुहरू त यसमा हुनुहुन्न नि, हैन, जस्तो आरएसएस रह्यो, अहिले पो आरएसएससँगको कन्ट्राडिक्सन अमेरिकनसँग रहेर आरएसएस रह्यो, इन्डियाभित्रको पश्चिमा छ। यो त ठ्याक्कै विपरीत हो। तर जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो नि, त्यो राणा केन्द्र, त्यो राणा केन्द्रसँग जोडिएकाहरू कसरी आएका छन् भन्दा उनीहरूले रेजा शाह पल्लवीको विस्थापन र नेपालको राजतन्त्र विस्थापनलाई एउटै कोणबाट व्याख्या गर्न खोजेका छन्। त्यसले तपाईँ के बुझ्नुहोस् भने राजावादी आवरणमा अहिले जो इरानमा तपाईँको चाहिँ आयतल्ला खामेनी विरुद्ध भएको आन्दोलनलाई सकारात्मक देख्नेहरू को हुन् भने राजा वीरेन्द्रको हत्या गर्ने केन्द्रका तिनै हत्याराहरूबाट पालित र पोषितहरू हुन्। यसरी हेर्नुपर्छ। त्यसकारण हामीले जहिले पनि भन्छौँ यो लडाइँ भनेको, नेपालको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हैन। यो लडाइँ के भन्दा यहाँ गणतन्त्र राजतन्त्र राजा हुँदै राजाको हत्या भएको होइन र राजा हुँदै राजाको हत्या भएको, त्यो त प्रश्न छ। जस्तो अब तपाईँको जुन बसर अल असदको के भयो, बसर अल असद त कमसेकम रुसमा त ल्यान्डिङ गरेर राजा वीरेन्द्रलाई त त्यो मौका पनि दिएन हैन। अब अहिले मादुरोको घटना र तपाईँको दरबार हत्याकाण्डको घटनालाई उस्तै उस्तै रूपमा तपाईँको लिँदाखेरि जस्तो मादुरोको अमेरिकनले हत्या गरेन, जस्तो अब अहिले उनीहरूले चाहिँ आफ्नो नियन्त्रणमा रहेको र त्यो सत्ता अब त्यहाँको सत्ता चाहिँ के भन्दा आफ्नो अनुकूल बनाउनुको निम्ति। तर नेपालमा त के भन्दा जस्तो मादुरोलाई पनि आखिर त त्यहाँको सेनाभित्र घुसपेट नभइकन त भएन नि त, नेपालको दरबार हत्याकाण्ड पनि त्यो नभइकन भएन। कमसेकम बसर अल असद र शेख हसिना वाजेद त सेफ ल्यान्डिङ त भयो, राजा वीरेन्द्रको त त्यो पनि भएन हैन। हो, त्यो स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएका, राजा वीरेन्द्रको हत्या गर्ने स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएकाहरूले नै त्यो रेजा शाह पल्लवी र नेपालको राजतन्त्र विस्थापनलाई एउटै कोणबाट व्याख्या गरिरहेका छन्। यो आम रूपमा त्यो फरक हो, ठ्याक्कै विपरीत हो हैन। त्यसकारण हामीले यहाँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो भन्नुको कारण त्यो। र अब इन्डियनलाई कहाँ छ भन्दा अब इन्डियन डबल खेल्यो भने मैले अघि नै भने नि, यो त अब इरानमा मात्र त रहँदैन, किनभने यो अमेरिकाको पनि अन्तिम हो हैन, किनभने बहुध्रुवीय विश्वतर्फ गएको छ। ताइवान र तपाईँको के भन्दा अब युक्रेन रुसले तपाईँको के भन्दा एकीकरण गर्ने प्रक्रियामा चाहिँ तपाईँको गइसकेपछि त अब अमेरिकनहरू पनि के भन्दा अन्तिम लडाइँमा छन् नि त। जस्तो भेनेजुएलामाथि उनीहरू चाहिँ के भन्दा अन्तिम अस्त्र प्रयोग गरे होइन, अब त्यसको परिणाम भोलि के हुन्छ त्यहाँ त्यो एउटै घटनाले मात्र सबै कुरा त के भन्दा फाइनल गर्दैन नि। भनेपछि अब त्यो शक्ति जस्तो उनीहरूले बङ्गलादेशमा सत्ता पलट गरे, जस्तो नेपालमा सत्ता पलट गरे, अब दक्षिण एसियाको हकमा इन्डियनहरू होइन चीनको त्रास हाउगुजीमा पश्चिमा कित्तामा रहनु भनेको कम्प्लिट रूपमा विभाजन, आफू विघटन हुनु। त्यसकारण अब त उपाय नै छैन इन्डियनहरूलाई होइन। त्यो नेपालको हकमा मात्रै होइन, इन्डियनहरूले सिङ्गो दक्षिण एसियाको क्षेत्रीय राजनीतिको सन्दर्भमा पुनर्विचार गरेनन् भने हैन भारत टुक्रिन कसैले पनि रोक्न सक्दैन। फेरि भारत कमजोर छ कि मलिलो छ खेल्नका निमित्त? कमजोर छ त, किन भन्दा फेरि भारत एकीकरण भएर बनेको राष्ट्र होइन, त्यो त ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत एउटा व्यापारिक उद्देश्य अन्तर्गत 555 रजौटाहरूलाई विस्थापित तपाईँको के भन्दा उन्मूलन गरेर बनाइदिएको सङ्घ हो भारत। त्यो राष्ट्र होइन कि देश बनिसकेको छैन, सङ्घ हो भारत होइन। यो कुरा भारतका नीति निर्माता र थिङ्क ट्याङ्कहरूले बुझेनन् र दक्षिण एसियाको क्षेत्रीय राजनीतिका सन्दर्भमा उनीहरूले चाहिँ के भन्दा पुनर्विचार गरेनन् भने भारत विघटन कसैले रोक्न सक्दैन। अब हामी त्यो नहोस् भन्ने चाहन्छौँ होइन। हामी भारतीय हस्तक्षेपका विरोधी हो होइन, हामी भारतका विरोधी होइन, भारतीय हस्तक्षेपका विरोधी हो। यो कुरा बुझ्न जरुरी छ होइन। त्यसकारण त्यो भारत विघटन कसैले पनि रोक्न चाहन्न। त्यो भारत विघटन भनेको सिङ्गो तपाईँको के भन्दा दक्षिण एसिया एउटा अशान्तिको केन्द्र बन्नु, सिधा सिधा तपाईँको कुरा चाहिँ यो। त्यसले यो फरक हो होइन, यो फरक हो। र अहिले जो इरानमा कलर रेभोल्युसन चलाउन खोजिरहेछ अमेरिकनले, त्यसले इरानको कलर रेभोल्युसनलाई यो जोड र कोणबाट हेर्न जरुरी छ। किन भन्दा यो डलर बिना पनि संसार चल्छ भन्ने म्यासेज भेनेजुएला र इरानले देखेको, त्यसकारण भेनेजुएलामाथिको आक्रमण पनि त्यही हो, उसको इरानमाथिको आक्रमण पनि त्यही हो हैन, यो हो। अब अर्को तपाईँको झन् के हुन सक्छ भने मैले भेनेजुएला घटनालाई नजिकबाट हेर्दाखेरि कतिपय शक्ति राष्ट्रहरू आपसमा लडे जस्ता चाहिँ देखिन्छन्, तर उनीहरू शक्ति बाँडफाँडमा पनि हुन्छन् है, शक्ति बाँडफाँडमा पनि हुन्छन्। अब त्यो कोणबाट पनि हेर्नुपर्छ चीन, रुस, अमेरिकाको होइन। हामीले फेरि त्यो एउटै कोणबाट मात्रै तपाईँको चाहिँ हेऱ्यौँ भने चाहिँ गलत हुनसक्छ। यताको एरिया तैँले हेर, यताको एरिया मैले हेर, यो एरिया मलाई छोडिदिए भनेपछि ल्याटिन अमेरिका त के भन्दा अमेरिकी ऊभित्र पऱ्यो। अनि जस्तो उता ताइवानमा ऊ मौन रहने, यता युक्रेनमा पनि अमेरिकनहरू मौन रहने, अथवा ल्याटिन अमेरिकामा अब अहिले यसो प्रतिरोध गरे जस्तो गर्ने तर मौन रहिदिने, यो पनि शक्ति राष्ट्रको नहोला भन्न चाहिँ सकिँदैन है। त्यसले हामीले जहिले पनि हाम्रो कोणबाट हेर्नुपर्छ, आफ्नो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ भनेर हाम्रो विचार समूहले भनिराखेको त्यसै होइन। हामीले धर्मलाई हेर्दा पनि हाम्रो नेसनालिटीको कोणबाट हेर्नुपर्छ, त्यो भारतको कोणबाट, आरएसएसको कोणबाट होइन, नेपाल एकीकरणको जगको कोणबाट हेर्नुपर्छ। जस्तो राजा महेन्द्रले जस्तै हाम्रो हितको कोणबाट हेर्नुपर्छ होइन। अब नेपाली सेनाले के हेक्का राख्न जरुरी छ भने यो भू राजनीतिमा होइन, यो भू राजनीतिमा नेपाल के भन्दा भारत र चीनको बिचमा छ, किनभने यी विशाल दुईटा राष्ट्रको बिचमा छ र यो क्रस गरेर जान खोज्दाको अवस्था त्यो भयानक हुन्छ, त्यो भयानक हुन्छ। र त्यसले सेनासँग के छ भन्दा एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको जगबाट व्यवस्थापन गर्नुको के भन्दा विकल्प चाहिँ छैन, त्यो राणा केन्द्रबाट होइन। त्यसैले अहिले जो रेजा शाह पल्लवीका नातिलाई पछाडि राखेर जो अमेरिकन र इजरायलीहरूले जो कोसिस गरेका छन्, अथवा त्यसमा फेरि सुन्नी मुस्लिम राष्ट्रहरू पनि हुन सक्छन्, किनभने जस्तो साउदी अरब, कतार यिनीहरूको पनि हुनसक्छ, किनभने सुन्नी मुस्लिम देशहरू तिनीहरूको सुरक्षा भनेको अमेरिकनसँगै छ। यहाँ मध्यपूर्वमा फेरि त्यो छ, सिया र सुन्नी बिचमा पनि त्यो छ, त्यो हुनसक्छ। जस्तो बसर अल असदलाई घात त एर्दोगानले गरे, टर्कीले गरे होइन, असदलाई घात गरेको त टर्कीले हो नि, नभए त तपाईँको के भन्दा असदको सत्ता विस्थापित हुँदैन थियो टर्कीले घात नगरेको भए। त्यसले त्यहाँनिर तपाईँको डबल खेलेको चाहिँ हुनसक्छ सुन्नीहरू होइन। त्यसले यो विषयलाई मध्यपूर्वको यो घटनालाई हेर्दाखेरि त्यो मध्यपूर्वको इरानको तपाईँको के भन्दा राजतन्त्र पुनर्स्थापना र नेपालको राजतन्त्र पुनर्स्थापनाको मोडालिटी त्यो एउटै पनि होइन र त्यो मिल्दा पनि मिल्दैन, त्यो ठ्याक्कै विपरीत हो, होइन, त्यो ठ्याक्कै विपरीत हो। त्यसले यहाँ अहिले जो तपाईँको के भन्दा यो रेजा शाह पल्लवीको जस्तो राज संस्था को त्यहाँको राज संस्था पुनर्स्थापनाको एजेन्डाले नेपालको राज संस्था पुनर्स्थापनाको एजेन्डासँग जो जोड्नेहरू छन् त्यो अमेरिकन कोणबाट, विशेष त त्यो दरबार हत्याकाण्ड गराउने केन्द्रको कोणबाट आएका विचारहरू हुन्। अनि जस्तो यसमा यहाँ मैले स्वागत नेपालजीले त्यसलाई उ गर्नुभयो, जस्तो अहिलेका चर्चित पत्रकार टङ्क दाहालजीले पनि यसलाई चाहिँ के भन्दा त्यो तुलना गरेर ल्याउनु भयो होइन। तर यो विचार भनेको दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रको विचार हो। अनि उहाँहरूले त्यसलाई त्यो बुझेर ल्याउनु भयो नबुझेर ल्याउनु भयो त्यो उहाँहरूको कुरा हो। अथवा यो एउटा तपाईँको चाहिँ आफूलाई राजावादी भन्ने चाहिँ राणा केन्द्रको तत्त्वले त्यो बुझेर ल्याएको छ नबुझेर ल्याएको छ त्यो उसको कुरा हो होइन। किन भन्दाखेरि त्यो इरानको घटनासँग नेपालको चाहिँ मिल्दैन होइन। त्यसले यो जोड र कोणबाट हेर्नुपर्छ। जस्तो इरानमा मैले अघि नै भने नि, इरानमा राजतन्त्र विस्थापित गर्नका निमित्त रले सहयोग गरेको छ, त्यो सोभियत सङ्घ र फ्रान्सको कोणबाट गरेको छ। जस्तो नेपालमा 58 जेठ 19 को दरबार हत्याकाण्डमा बीजेपी, आरएसएस र रले सहयोग गरेको छ अमेरिकनहरूलाई, त्यो अमेरिकन कोणबाट गरेको छ। अब त्यहाँको इन्डियन सेनाले पनि दरबार हत्याकाण्ड गर्न के भन्दा भूमिका निभाएको, किन मानार्थ सेना हो नि त्यो होइन। त्यहाँको सेना यहाँको सेनापति त्यहाँको मानार्थ र त्यहाँको सेनापति यहाँको मानार्थ हो भनेपछि इन्डियन सेना पनि नेपालको के भन्दा चाहिँ दरबार हत्याकाण्डमा त सामेल भयो होइन। भनेपछि अब यो परिणाम अब इन्डियाले भोग्नुपर्छ कि विष रोपेर अमृत त फल्दैन। यो अमेरिकन जड त उसले रोपेको नि त, यो त हार्डकोर हो तपाईँको के भन्दा अमेरिकन कित्ताबाट होइन, तपाईँ इन्डियन ब्यानरबाट अमेरिकन कित्ताको वर्चस्व निर्माण गर्नका निमित्त नै यहाँ दरबार हत्याकाण्ड गरायो, राजतन्त्र विस्थापन गरियो। भनेपछि अब अमेरिकनहरू कहाँ आए भने उनीहरू दक्षिण एसियामा भारत केन्द्रित भएर आए, मोदी केन्द्रित भएर आए। भनेपछि वाजपेयीले रोपेको अब जो विष हो त्यो त झाँगियो नि त नरेन्द्र मोदीसम्म आइपुग्दा त। त्यसको परिणाम अब तपाईँको इन्डियनहरूले भोग्ने अवस्था। त्यसले इन्डियनहरूले पूर्ण रूपमा दक्षिण एसियाको सन्दर्भमा, नेपाल लगायत दक्षिण एसियाको सम्बन्धमा उनीहरूले क्षेत्रीय नीति पुनरावलोकन गरेनन् भने होइन, अब यो यी घटनाहरूले के देखाउँछ भने अबको निशाना भारत हुनेछ होइन। यो हामीले बिना पूर्व यो के भन्दा घटना हेर्नुहोस् न, घटनाको आधारमा भनेको कुरा, पूर्वाग्रहको रूपमा होइन होइन। त्यसले अब अन्यथा के भन्दा भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्ने कुरा, त्योभन्दा माथि चाहिँ केही पनि हुँदैन। त्यसले इरानको यो अहिलेको घटनालाई हामीले हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्छ। त्यसको प्रभाव, इरानको प्रभाव अब पहिलो भारतमा पर्छ होइन, किनभने भारत त प्रत्यक्ष इस्लामिक त क्रान्तिसँग पनि जोडिएको छ, व्यापारिक तपाईँको चाहिँ ऊ सम्बन्धसँग पनि जोडिएको छ इरानसँग, रुससँग होइन। त्यसले जस्तो अहिले आयतल्ला खामेनीको सत्ता स्थापित गर्ने कुरामा पनि भारत जोडिएको छ होइन। त्यसले नेपालको सन्दर्भमा पूर्ण रूपमा, नेपाल मात्र होइन दक्षिण एसियाको सन्दर्भमा पुनर्विचार गरेन भने अबको विभाजन भारत। त्यसले उनीहरूले प्रारम्भ के भन्दा बङ्गलादेशबाट गरे, जस्तो नेपालको सत्ता पनि पलट गरे। त्यसले भारतलाई धेरै खेल्ने ठाउँ चाहिँ छैन। त्यसले यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसले इरानको र नेपालको यो राजतन्त्र विस्थापनको इतिहास ठ्याक्कै विपरीत हो होइन। जसले इरानको राज संस्था विस्थापनसँग नेपालको राज संस्था विस्थापन र दरबार हत्याकाण्डलाई जोडेका छन् तिनीहरू के बुझ्नुहोस् भने ती राजावादी आवरणका राजा वीरेन्द्र मार्ने केन्द्रका हुन्। यो कुरा चाहिँ बुझ्न चाहिँ जरुरी छ। धन्यवाद।